छैन यार अनि।
भ्यागुताले धरी खाएको छैन हाम्रो गडेउला आज।
कत्रो खस्रो यार यो चाहिँ।
मम्मीलाई पनि त्यही हाँसिदिएर आएको होइन, माछा खाने होइन भन्यो।
माछा खाने हो नि। अँ, खाने खाने, आधी केजी भए पुग्छ भन्दै थियो तिनजनालाई।
माछा पर्छ जस्तो लाग्छ कि छैन? Hello everyone, welcome back to my channel. आज पनि तपाईँहरूलाई नयाँ यो भ्लगमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ हामी के गर्छौँ भने चाहिँ हामी चाहिँ माछा मार्न जान आँटेको, म र मेरो बुढो भएर। अनि आज चाहिँ अनि पसल बन्द हो नि त, अनि त्यही भएर आज के गर्ने भनेर चाहिँ यसो सोचिरहेको थियौँ। अनि यसो सम्झिँदा माछा मारौँ न भनेर हामी चाहिँ माछा मार्न जान आँटेको छौँ। पहिले पहिले सानोमा खुब मारेको नि त माछा, अनि कस्तो आज रहर लाग्यो, अनि त्यही भएर हामी चाहिँ माछा मार्नको लागि बल्छी पनि लिएर आइसक्नु भएको छ। अनि हामी चाहिँ बल्छीमा माछा थाप्न जान आँटेको। हामी कसरी माछा मार्छौँ म तपाईँहरूलाई देखाउनेछु। अनि म चाहिँ माछा मार्न जानुको लागि रेडी भइसकेको, कपालहरू यसरी बाटेको छु, अनि लुगाहरू पनि यस्तो लामो लामो लगाएको छु, घामले उयो डढ्छ भनेर। माछा पाउँछ पाउँदैन त्यो त हामीलाई थाहा छैन, र पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। परिहाल्यो भने त ठिकै छ, परेन भने पनि माइन्ड नगर्नु होला, तर पनि जति सक्दो हामी माछा मार्ने कोसिस गर्नेछौँ। अनि फुल भिडियो हेरिकन इन्जोय गर्नुहोला। आज चाहिँ एकदमै खुसी लागिरहेछ, किनभने पहिले पहिले खुब मारेको नि त, मलाई माछा मार्नु रहर चाहिँ लाग्छ। अनि मेरो बुढो चाहिँ बल्छीको लागि त्यो बाँस काट्दै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँछु है त। ए, यहाँ चाहिँ मेरो बुढोले बल्छीको त्यो टाँगो बनाउँदै हुनुहुन्छ, यी बाँसलाई फुटायो। माछा पर्छ जस्तो लाग्छ कि छैन? आयो, आज चाहिँ हामी रहरले जान आँटेको खास गरी, किनभने पहिले खुब मारेको, अनि त्यही भएर यसो टाइम पास भनेर जान आँटेको छौँ।
फुट्दै फुट्दैन।
र पनि पर्यो भने चाहिँ हामी खाने हो माछा। मेरो बुढो टाँगो बनाउँदै हुनुहुन्छ बल्छीको लागि। हामी चाहिँ अब के भन्छ त्यसलाई, माछाको चारो खोज्न आँटेको, यसले खनेर गडेउला निकाल्न आँटेको। कस्तो डर लाग्छ हौ। मेरो बुढोले टाँगोमा बल्छी उनिसक्नु भएको छ, यसलाई उतै हुनुहुन्छ। अनि यो गिलासमा चाहिँ हाम्रो गडेउला छ है, माछाको खानेकुरा। माटो लायो भने मात्रै भाग्दैन नि त, त्यही भएर माटोले छोपेको छु। त्यो चाहिँ मैले खोजेको, मेरो बुढोले चाहिँ यहाँ। ओके साथीहरू, अब चाहिँ हामी गएको माछा मार्न।
यताबाट।
अजीब सा लग रहा है।
भिडियो गर्छ गर्छौ भनेर नि हो।
आज मेरो कारणले मेरो बुढो धरी माछा मार्नु जानु हुँदैछ। मछली जल की रानी है,
जीवन उसकी पानी है।
जीवन हमारा के हो?
उसकी पानी, मछली के जीवन पानी है ना।
हामी कहाँ जान्छौँ माछा? यहाँ थाप्ने हो?
होइन, पर त्यो ठुलो उयोमा हौ, त्यहाँ ट्राई गर्छौँ।
माछा चाहिँ पर्छ कि पर्दैन थाहा छैन, पऱ्यो भने त हामी देखाइहाल्छौँ, परेन भने नि यो भिडियो चाहिँ अपलोड, परेन भने नि यो भिडियो अपलोड हुन्छ है।
भने
यस्तो दुःखले बनाइएको छ अनि नलाएर हुन्छ र। घरमा यत्तिकै बस्न अल्छी लाग्छ नि, त्यही भएर बुढालाई धरी माछा मार्नु लिएको छु। बल्छी किन्नु पठायो है, लिएर यहाँ माछा मार्नु आएको। यहाँनिर बाबा
ठुल्ठुलो खेततिर
उता चाहिँ हुन्छ होला हौ,
त्यहाँ त केही छैन।
पानी त पानी नै पानी छ।
पानीमा।
यो चाहिँ मैले सुरु सुरुमा भिडियो गर्दाखेरि चाहिँ म यही ठाउँमा, यही प्लटिङमा आएर भिडियो गर्थेँ है, तपाईँलाई देखाएको थिएँ नि त्यहीँ यो माछा मार्ने ठाउँमा, किनभने यहाँ प्लटिङमा पानी जमिन्छ नि त ओभर, अनि पहिले पहिले माछा पनि हुन्थ्यो। अब आज चाहिँ छ कि छैन पर्खिने। मेरो बुढोले माछाको खाजा उन्नु आँट्नु भएको छ है यहाँ गडेर। यो सानोमा पनि पर्छ है,
सेतो भयो नि त, ब्ल्याक चाहिन्छ क्या। कत्रो खस्रो यार यो चाहिँ। के यस्तो हो कि यो पनि खस्रो अलिक सानो
खस्रै छ हौ। त्यो सानोहरू नै हो क्या, कस्तो उयो यस्तोहरू यिनीहरू त्यो त धेरै सानो भयो कि त्यो चाहिँ अति पुगेन भने मात्रै उन्ने।
यो।
उयो उन्नु नत्र
कत्रो मोटो छ हेर न।
हुन्छ हौ।
माछाले खानु मन गर्दैन होला हौ।
माछाले खानु, माछा चाहिँ छ कि छैन यार, तलसम्म उन्नुपर्छ होइन यसरी। हेर्नुहोस् है साथीहरू, यसरी उन्नुपर्छ माछाको ए बल्छीमा चाहिँ।
उयोदेखि अलिक माथि होइन?
भरे हात पो ए छे अहिले माटो।
हात धोइहाल्नु, अहिले गनाउँछ।
तिमीलाई पनि उन्दिरहेको छ एकैचोटि।
मेरो यो सानो भाटाको चाहिँ मेरो है पछि। आज हामी बुढाबुढी भएर एक छाक माछा चाहिँ मार्ने है। मम्मीलाई पनि त्यही हाँसिदिएर आएको होइन, माछा खाने होइन भन्यो।
माछा खाने हो नि। अँ, खाने खाने आधी केजी भए पुग्छ भन्दै थियो तिनजनालाई।
अब हामी थाप्छौँ है, फर्स्ट तपाईँ थापेको देखाउँछु। थु चाहिँ किन बाबा?
हो, सानोमा थुक्थ्यौँ।
हेर्नु यसै साथीहरू, मेरो बुढोले अलिक जङ्गल जङ्गलमा लाउनुपर्छ, फेरि पल्टिनु होला नि। यसरी थाप्नुपर्छ है, तर माछा चाहिँ छैन यार। मेरो बुढो पर पुगिसक्नु भएछ, म यहीँको यहीँ छु है, म पनि जान्छु। फु त्यो एउटा निकाल्नु त। त्यता त हुँदैन हौ, कहिले मान्छेले त्यता त मार्दैन। यतातिर माछा हुँदैन रहेछ क्या खासै, पहिले पहिले हुन्थ्यो, अचेल हुनु छोडेछ। म पनि क्यामेरा बोकेरै जान्छु। माछा नै छैन। आज चाहिँ घाम ठिक्क लागेको छ, धेरै पनि लागेको छैन, अलिअलि लागेको छ, त्यस्तो धेरै गर्मी पनि छैन, त्यही भएर माछा मार्न आएको।
माछा खाएको खाइ होला जस्तो छ आज त।
मम्मीले कति ल्याउनु भनेको थियो अरे?
मम्मीले आधी केजी।
आधी केजी माछा लगेर जानु भने। मम्मीलाई हाँस देखायो यहाँको।
छैन यार। अनि
भ्यागुताले धरी खाएको छैन हाम्रो करेला आज।
जाउँ उतातिर ट्राई गर्छु म।
गर्छु म?
होइन होइन, अर्को साइडतिर।
बाबा माछा पाइएन?
बिजोग छ बिजोग।
माछा पाइएको छैन है साथीहरू अहिलेसम्म। अब एकछिनमा पर्छ भने पनि अहिलेसम्म माछा परेको छैन। कता अर्कोपट्टि हेऱ्यो मेरो बुढोले भनेको। यो त 2 दिन परेको पानी जमेको होला। माछा नपरे पनि भ्लग चाहिँ लाउने है साथीहरू। यत्रो दुःख गरेर आएको थियौँ हामी, र दुःख खेर जान्छ नि यार। माछा मारेको भनेर लाउने हो, अन्तिम माछा चाहिँ नदेखाउने हो परेन भने। हेर्नु है साथीहरू, हरियो धानहरू छ हाम्रो घर वरिपरि चाहिँ। अनि हामी यही धानबारीमा चाहिँ माछा मार्दैछौँ, तर अहिलेसम्म काम काटिएन हौ। एउटा त पऱ्यो पनि मारियो भनेर भन्नु पाइन्थ्यो होला। एउटा धर्छन्। मेरो बुढो, मेरो जबरजस्ती लाउनु भएको है मेरो बुढो चाहिँ। माछा नपरेको अवस्था। अब हामी अर्को ठाउँ जाँदैछौँ माछा मार्नलाई। यहाँ त परेन यार। त्यहाँ चाहिँ छ जस्तो लाग्छ सागर। मछली यार, मातेको मान्छे।
त्यस्तो हिँड्न न हौ।
यहाँ पर्दैन र ट्राई।
यस्तो सङ्लो पानी छ, यो त ढुक्क थाप्ने ठाउँ हो नि त। आमामामा, माछा नपरेर बिजोग। यसो थापी हेरेको पर्छ कि भनेर परेकै छैन। र त माछा खोज्दै हिँडेको आज।
माछा मार्नु हिँडेको माछै पाएन। यहाँ कस्तो राम्रो आइरहेको छ। यो चाहिँ घन्सी है, बाख्राको घाँस। बर्खामा यस्तो रोप्छ क्या झापातिर चाहिँ बाख्रालाई।
के गरेको? माछा मारेको? बोल्दैन नि त यार केटाहरू। हो, माछा मारेको हो? ए, नभए सँगै मारौँ भन्नु आँटेको।
यतातिर।
भाइ, त्यहाँबाट बाटो छ?
ए, चिप्लो छ नि। माछा पाउँछ कि पाउँदैन यता?
Let's try है। उही, अलिक होस गर्नु, फोन पानीमा झऱ्यो भने त फेरि गयो नि फेरि।
मान्छे चाहिँ लड्ने हो, मोबाइल चाहिँ नझरोस् है।
यत्रो त रहेछ नि त।
ए, यहाँ पाउँछ होला, यहाँ।
ल, भाइ, आऊ माछा मार्नु।
लु।
यहाँ आऊ न माछा मार्नु।
बल्छी लिएर आएको।
ए, थापिदेऊ भाउजूको।
आऊ थाप।
यार, एउटा पनि माछा परेको छैन क्या, एउटा पारौँ त, आऊ त मिलेर।
एउटा मात्रै पार्ने।
ल ल, आऊ न आऊ। कस्तो यार यो
अनि हातले चाहिँ आउँछ?
हातले त छुँदैन मात्रै।
मारेको हो तिमीहरूले?
यहाँ चाहिँ
यहाँ चाहिँ पर्छ जस्तो छ है साथीहरू। ए, यहाँ चाहिँ यस्तो होली छ नि त, पर्छ कि। ट्राई अगेन फेरि। तर के गर्नु, उयोको पातमाथि बस्दो रहेछ त नि।
भाइ, कहाँ हो तिमीहरूको घर?
के पक्ड्यौ?
होइन भाइ, खासमा के चाहिँ मारेको हौ? के चाहिँ गरेको तिमीहरूले?
ऊ यो भाइहरू चाहिँ घुङ्गी खोज्दो रहेछ है।
अँ।
ओके साथीहरू, माछा चाहिँ एउटा परेन। मेरो बुढो यहाँ माछा कति ल्याउनु भयो?
भैया।
जिरो।
जिरो।
माछा चाहिँ परेन साथीहरू, किनभने अस्ति पानी पर्नु रोकिँदाखेरि सबै पानीहरू सुकेको थियो नि त, अनि पानी पर्नु थालेको थियो, 4-5 दिन त भयो होला, त्यही पानी जमिएकोहरू हो नि त। अनि माछा चाहिँ एउटा छैन, एउटा छैन। सानो सानो माछा धरी देखिनौँ आज हामीले, तर पनि केही छैन। परेका देखाउँथेँ, नपरेर हो नदेखाएको चाहिँ। अब भने चाहिँ हामी घर जान्छौँ, गल्यौँ। घाम पनि अलिक लागेको लागेको जस्तो भयो, माछा नपरेर होला त्यो चाहिँ।
माछा परे।
यत्तिको रहरले गएको। अँ, एउटा छैन।
यहाँ उयो त पोल्ने त कम्तीलाई मारेर लाँदैन नि त।
केमा मारेको?
बल्छीमा।
बल्छीमा?
लु हामी पनि जाउँ त्यहाँ पार्नु एकचोटि।
उयो खामानिर?
अन्त त्यहाँनिर हिजो उफ्रेको देख्नु भएन माछा? बाटोमा निस्केको थियो पो त हिजो आउँदाखेरि एउटा माछा उफ्रेर। ल आउनु, एउटा एउटा चाहिँ मार्नु छ।
त्यहाँ चाहिँ कहिले त्यो पानी सुकेको छैन।
खै औ।
मेरो नातिनी आयो बल्छी त्यहाँ।
यो गडेउला हो नि हौ। गडेउला। यो पनि गडेउला नि हो। यो पनि हो, यो पनि हो, दुइटै हो गडेउला।
यहाँ थापुमा आउनु न, एउटा हान्ने पार्ने हौ। यहाँनिर।
पर्छ के हो, म त
अल्छी लाग्यो। यहाँनिर एकचोटि फेरि हामी ट्राई गर्छौँ है। अब यहाँ थाप्छौँ है साथीहरू एकचोटि।
यत्रो बगुवा पानीमा अनि।
यस्तोमा थाप्ने हो नि। थाप्नु त। ए पानी। आइज।
युट्युब च्यानलको नाम भनिदिनु पऱ्यो हौ।
मिरा साम्पाङ। साम्पाङ। हेर ल, हेर, कमेन्ट पनि गर म अघिको भाइ भनेर। थाप्नुहोस् न महाराज, के हो अल्छी मान रह्यो हो। यहाँ दिनु मेरो।
यहाँ छैन हौ यस्तो बगुवा पानीमा त।
ट्राई त गर्नु सकिन्छ नि त हौ।
ऊ तपाईँ खुट्टाको छेउ हेर्नु, मसिनो माछा कति धेरै छ।
मसिनो पो छ, ठुलो छैन।
हेर्नु साथीहरू, अब म पारेर देखाइदिन्छु।
लु लु लु, तिमीले पार्यो भने
ऊ यहाँ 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 सागर, ऊ यो पोलको छेउमा बाटामा बस्नु कि।
अँ।
त्यहाँनिर बसेर त्यहाँ साह्रै मजाले पार्छ, यत्रा खोज्छ केटाकेटी पार्छ।
हो र?
अघि त गएको कि यसो गर्नुहुन्छ, यसो गर्नुहुन्छ, निस्किहाल्नुहुन्छ, थाप्नु नै हुन्न अनि।
होइन, एक निकै एउटा सोन्टी माथि एउटा के हलुका चिज राख्नु, माछाले खाएपछि दाबेर लान्छ। निरिसाए त त्यो बल्छी अड्केर निक्लिहाल्छ। ए त्यसै त के गरेर थाहा पाउनु माछाले खाएको नखाएको?
अल्छी नै लाग्ने भइसक्यो।
हिजो यहाँ माछा उफ्रेर निस्केको थियो क्या यहाँनिर, बाइकमा आउँदा फेरि हतार हतार पस्यो नि।
यहाँनिर एउटा के ऊ हुँदैन फोमहरू यहाँनिर नि, यहाँनिर बाँध्नु धागो खै र खै बारी खै त म देखाइदिन्छु सागरलाई। यहाँनिर बाँधिदिनु एउटा हलुका
ढुक्क थाप्नु होइन तपाईँले भन्नुभएको?
ढुक्क थाप्नु अनि त्यहाँदेखि त्यो लान्छ, त्यो डुबाउँछ, त्यसले खान तान्छ नि त, निकाल्न सक्दैन।
अँ।
तानेपछि अनि त्यो डुबाउँछ, अनि फुत्त तानेर निक्लिहाल्छ। म कहिले पनि सानोमा त खेल्थेँ क्या,
हामी पनि सानोमा खेलेको र निकाल्नु त।
अहिले त अल्छी लाग्छ।
मलाई पनि अल्छी लाग्छ।
मधेसीहरूले एउटा बल्छीले 2.5-3 किलो मार्छ तल बोल्नु।
अँ, उनीहरूले माछा पनि भेटेको होला नि त।
त्यो नहरले खनेको खाल्टा खुल्ली छ कि गहिरो गहिरो।
हामी घर आइपुग्यौँ, माछा चाहिँ एउटा परेन, अनुहार पनि देखिएन आएर माछाको। मेरो बुढो माछा मारेर गल्नु भन्यो भने।
ए दिमाग खराब।
अब भुजा लिएर चटपटे पनि खाऊँ ल। गर्मी नै भयो है।
माछा परेन है?
एउटा परेन हौ, एउटा छ्या। के साह्रो हाम्रो वरिपरि त अस्ति नै अरूले नमारेको भए चाहिँ पर्थ्यो होला, सबै मारिहाल्यो नि त। बिजोक आज हाम्रो मात्रै त्यत्रो सनस्क्रिन घामले डढ्छ भनेर सनस्क्रिन लगाइरहेको। ओके साथीहरू, हामी माछा मार्नु गयौँ तर माछा भेटेनौँ। कति ट्राई गर्दा पनि पाएनौँ क्या, अनि हामीले मार्नु सकेनौँ अनि छोडिदियौँ त्यत्तिकै। अनि अहिले चाहिँ भोक लाग्यो, अनि त्यही भएर चटपटे बनाएर खान आँटेको। त्यस्तो धेरै सामान छैन चटपटेको, नर्मली चटपटे बनाएर खान आँटेको। म तपाईँहरूलाई देखाउँछु है त मैले कसरी बनाउँछु भनेर। धेरै सामान छैन, थोरै मात्रै छ, म जे जे छ घरमा त्यो त्यही मात्रै ल्याएर बनाउन आँटेको। अब भने चाहिँ म चटपटे बनाउन जान्छु है त। यो आरीमा बनाउने चटपटे चाहिँ भुजा छ यहाँ मसँग, भुजा बिना त चटपटे बनिँदैन नै। मसँग छ यहाँ प्याज र टमेटो चप गरेर काटेको है त साथीहरू, मैले अहिले भर्खर रेडी गरिसकेको थिएँ यिनीहरू चाहिँ। अनि यो चाहिँ अकबरे, काटेको अकबरे। यो अकबरेको बोट चाहिँ हाम्रोमा छ, थुप्रो छ। मैले अस्ति नै एउटा भिडियोमा देखाएको थिएँ, त्यो फलिरहेको छ अहिलेसम्म। यो चाहिँ तिलको छोप हो क्या, यो तिलको, यो चाहिँ लाउनुपर्छ, एकदम मिठो बास्ना आउँछ। अनि यहाँ छ तेल। यो तेललाई चाहिँ मैले खाँदिनँ है साथीहरू, रिफाइन तेल हो नि त। तोरी तेल भए चाहिँ झन् राम्रो हुन्थ्यो, छैन तोरी तेल अहिले, छन त छ तर तल छ क्या, ल्याउनु अल्छी लागेर मैले रिफाइन तेल ल्याएँ। यो भयो। अनि नुन, यो चाहिँ कलर साथीहरू, मैले तावामा पकाएँ आज चाहिँ कलर। यो चाहिँ मैदा र कलर, चटपटेको कलर लाएर बनाएको है। तपाईँहरू पनि यसरी बनाउनु सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ थोरै तिल पनि हाल्नु कि कलर दामी आउँछ कि, धेरै पहेँलो आउँदैन कि, अलिक कलर आउँछ। चटपटे पिरो छ भन्दै खाने आज। मलाई चाहिँ यस्तो चाउचाउहरू धेरै लगाएको चाहिँ मन पर्दैन नि त, अनि त्यही भएर एउटा मात्रै हालेको। ल्याउनु त थुप्रो ल्याएको छौँ है, एउटा मात्रै हाल्छौँ। अनि यो मसला हेर्नु है साथीहरू, कस्तो दामी भएको छ, खाउँ खाउँ लाग्दो। अनि भुजा कस्तो अप्ठ्यारो भयो, पिरो चाहिँ भएन रहेछ हौ साथीहरू।
ओके साथी, चटपटेहरू बनाइसक्यो, अब चाहिँ रुममा गएर खाने। मेरो बुढो चाहिँ चटपटे रुँगिरहनु भएको छ रुममा बसेर, त्यही भएर। ए, आमामामा।